हेलो साथीहरूलाई फेरि पनि welcome है। अनि आज चाहिँ हामी यस्तो जङ्गलमा छौँ है। अनि विशेष हामी चाहिँ यहाँ जङ्गलमा चाहिँ यो भुइँभित्र चाहिँ मौरी अस्ति देखाएको थियौँ। अनि आज चाहिँ हामी त्यसलाई उद्धार गर्नु भनेर चाहिँ यहाँ भाइसँग छौँ। अनि भाइ चाहिँ यहाँ ऊ कट्याउँदैछ अनि हाम्रो घार चाहिँ उहाँ छ, त्यसमा लाउनु पर्ने हुन्छ है। अनि यहाँनिर चाहिँ यस्तो बबाल तरिका यहाँ खन्दैछ हाम्रो भाइ राजाले। यहाँभित्र चाहिँ कमिला पनि ट्याप्पै छ। अनि माउहरू चाहिँ यता पुरै बजिरहेछ, यहाँभित्र छ। अनि हामीले चाहिँ यतादेखि चाहिँ यसलाई कट्याउँदै गरेको, तर यहाँ यति धेरै यहाँ कमिलाहरू निस्किरहेछ, पुरै माउहरू पनि बजिरहेको अवस्था छ अहिलेलाई। यतै कट्याउनुपर्छ यहीँनिर। कमिलाले चाहिँ साह्रै बिजोक क्या, फेरि यो मसिनो रातो खालको छ क्या, यी त्यो चाहिँ बिजोक।
खुट्टामा मात्रै चिले चिले गर्छ त यो कमिलाले।
हो हो नै
हो एकदम। यति धेरै।
यहाँनिर चाहिँ अलिकति अप्ठ्यारै छ, हामी र पनि कोसिस गर्नेवाला छौँ। यहाँनिर अब मौरी निकाल्न सकिन्छ कि सकिँदैन, अलिकति थोरै अप्ठ्यारो। कमिला पनि फेरि यो रुखको जरा पनि छ यहाँनिर। हाम्रो कार्य चाहिँ एकदम तीव्र गतिमा छ है। ल यहाँनिर चाहिँ अब यसो चेक गर्दैछु कस्तो हुन्छ। ल यहाँनिर चाहिँ यस्तो छ है हाम्रो रानी यहाँ आएको छ भने त दामी हुन्थ्यो यार। ल अहिले भनेपछि यहाँ म चाहिँ पुरै यो रानी अब यहाँ आयो कि आएन, रानीको यहाँ उयोमा छु, म हेर्दैछु। ल यहाँ चाहिँ अब रानी भए पनि नभए पनि अहिलेलाई हामी चाहिँ यो एकछिन यतै राखिदिनेवाला छौँ। अहिले हेरौँ ल। अनि यहाँ एकैचोटि दुईटा चाका आयो नि त, यहाँ हेरौँ त।
छैन जस्तो छ। यहाँ रानी नै यहाँ छैन। एकछिन अहिले हामी यसलाई व्यवस्थापन गर्छौँ। तर यो कमिलाले पनि बिजोक। यसमा हेरौँ त अब। यहाँ छैन।
बच्चा चाहिँ टन्नै लगाएको रहेछ होइन। खुर्सा चाहिँ खतरा म्याक्सिवा हो हेम्बे।
निकै रानी छ त,
खै देखिँदैन।
यहाँ पनि रानी खासै देखिएन। यसलाई यत्तिकै होस्, अहिले हामी फेरि यसलाई व्यवस्थापन हुन्छ।
ल।
यहाँनिर चाहिँ हामी यो पुरै अन्डा छ यहाँ बच्चा, यसलाई चाहिँ हामी अब यहाँनिर यो फ्रेममा झुन्डाउँदैछौँ है। यो अलिकति थोथोरै बिग्रेको पनि छ, तर केही छैन। हुँदैन क्या हो। ल साथीहरू, हामीले चाहिँ यसरी यो पुरै अन्डा सहितको बच्चा यो चाका छ, यसलाई चाहिँ हामीले यहाँ बाँधिसकेका छौँ है। अब चाहिँ यसलाई हामी त्यही घारमा चाहिँ फिट गर्छौँ। यहाँ अघि किनभने मैले त्यत्तिकै लगाएको छु, यहाँ धेरै छ। यहाँनिर यति धेर छ है माउ।
एट सिक्छे सरिक मेहार्सी रहेछ। यो के तिन चारवटा यो मेख्ला र मेग्याङला उनीहरू मेहार्सी नि कमिलाले चाहिँ दिने रहेछ दुःख।
अलि यतै ल्याउँ न। खेरी। ल यहाँनिर चाहिँ हेरौँ त, अब यस्तो बिजोग, यस्तो चिसो है, अब यस्तोमा मौरी बसिरहेको रहेछ है यो बर्खायाममै। अनि यहाँ चाहिँ हामीले धेरै नै यता घारमा चाहिँ सारिसकेका छौँ है। अनि यहाँनिर चाहिँ अझै यस्तो छ। अब यस्तो यो धमेरा पनि छ, यस्तो चिसोमा यी माटोमा यिनीहरूले चाका झुन्डाएको थियो यसरी। अब यो हिउँदमै यिनीहरू आएको हो। अहिले चाहिँ यो पानी परेर चाहिँ यस्तो चिसो यस्तो ठाउँमा मौरी बस्या थियो साथीहरू। अनि आज चाहिँ हामीले यो अब के भन्नु, उद्धार भन्नु कि के भन्नु यसलाई? भर्सक हाम्रो लागि चाहिँ उद्धारै हो। अब हेरौँ के हुन्छ।
मौरीको लागि।
अब मौरीले चाहिँ के सम्झिन्छ हामीलाई, दुश्मन सम्झिने हो कि? यस्तो छ्या हिलै सोरीमा यार।
Ga mohon lam herbi lorang da.
ल अब यहाँदेखि चाहिँ यिनीहरू पस्छस् अनि बाँकी चाहिँ उता छ है धेरै।
चलम फेरि चरम
ल त जाउँ त। अनि अहिले चाहिँ म आराम गरिराखेको छु अनि यहाँ भाइले खतरा तरिका चाहिँ समात्दै ल्याउँदैछ। ल यिनीहरू पनि धेरै पसिसक्यो है, यो ठाउँको सक्यो है। यस्तो यसलाई यता फ्याल्दिउँ। ल फेरि आयो मालो।
त्यही छ क्या हो।
ल अहिले चाहिँ हामीले यहाँनिर यो मौरीको रानीलाई चाहिँ हामीले समातेर हामीले चाहिँ यता यो घारमा चाहिँ हामीले फिट गरिसकेका छौँ। र अहिले चाहिँ यताको केही छुटेको मौरीहरू पनि यतै पस्ने चाहिँ भइराखेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यसरी यहाँनिर। र यहाँनिर चाहिँ यो अहिले थोरै हामीले खोल्दै थियौँ, यहाँ माथि भेला भइरहेछ। अनि यहाँ चाहिँ अहिले धेरै मौरी पस्ने भइराखेको छ। हामीले चाहिँ यस्तो यो दुलोदेखि चाहिँ यता यो चाहिँ ठ्याक्कै मौरी भर्खरै नयाँ मौरी आएको जस्तै पनि देखिन्छ यसरी, होइन त? गर्मी नै भएको हो।
एकदम गर्मी नै।
अहिले चाहिँ हेरौँ न, मजाले छिर्नु थाल्यो होइन त। यहाँनिर चाहिँ ठ्याक्कै हामीले सोचे भन्दा चाहिँ धेरै राम्रो भयो क्या, किनभने घारमा भनेको 50देखि लिएर 75% चाहिँ उनीहरूको मूलद्वार भनौँ न प्रवेशद्वारबाट चाहिँ छिर्दा राम्रो हुन्छ भन्ने एउटा मान्यता छ। ठ्याक्कै त्यस्तै भयो यहाँनिर। यहाँनिर चाहिँ त्यही हो, 50-60% जस्तो चाहिँ बाहिरदेखि नै छिर्ने गरिराखेको छ। अनि अरू चाहिँ हामीले थोरै समातेर अनि अघि देखाइसकेका पनि छौँ हामीले, जुन त्यो चाकालाई चाहिँ बाँधेर पनि हामीले चाहिँ 3 फ्रेम जस्तो चाहिँ भित्र हालिसकेका छौँ। अनि अहिले चाहिँ मजाले पस्ने भइराखेको छ। ल साथीहरू, अहिले चाहिँ यताको मौरी पनि धेरै नै अहिले त भनौँ न यता आइसकेको छ। यहाँ चाहिँ अब थोरै केही मौरीहरू चाहिँ देख्न सकिन्छ भने यता चाहिँ अहिले निकै है यो छिर्ने अनि यसो ठाउँ हेर्ने पनि गरिराखेको छ। अनि अब अहिले त अब यो घार लगिँदैन, त्यही भएर चाहिँ मैले यसरी ढुङ्गाले पनि माथिबाट मिचिराखेको छु। अब यो चाहिँ भरै अलिक बेलुका भएपछि चाहिँ लानुपर्ने हुन्छ है। अहिले चाहिँ अब मौरी नै अलिक कम देखिन्छ। ल साथीहरू, अनि आजको मेरो भिडियो कस्तो लाग्यो है? भिडियो मन परे लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। अनि अब यस्तै यस्तै भिडियो फेरि पनि म हजुरहरूमाझ ल्याउने नै छु भन्दै आजलाई यति नै। अब फेरि हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। हस् त, बाई।